गजल गंगा।
डाँडामा जुन छ बाँसुरी धुन छ, डाँडामा जुन छ बाँसुरी धुन छ, मायालु काखमा मैतालु गुन छ, अनिदो रातमा तातेको खुन छ, अनिदो रातमा तातेको खुन छ, मोरीको जोवन नम्बरी सुन्छ, त्यही छ संसार अर्को खै कुन छ, डाँडामा जुन छ बाँसुरी धुन छ।
उहाँ हुनुहुन्थ्यो गजलकार प्रदीप चापागाई। हाल प्रदीप चापागाई सिडनी अस्ट्रेलियामा हुनुहुन्छ। उहाँको घर काठमाडौँ छैमले 3 हो। नमस्ते। गजलगंगाको समीपमा बसिरहनुभएका तमाम गजल प्रेमी, गजल पारखी एवं गजलगंगाका श्रोताहरूमा संयोजक ललिजन रावल र म नवीन दाहाल आत्मीय स्वागत गर्छौं। गजलगंगा सुनिरहनुभएका श्रोता मित्रहरू, आज गजलगंगाको आरम्भ गजलकार प्रदीप चापागाईबाट भयो, आफ्नै गजल वाचन सहित। यसर्थ पनि यहाँहरूको अनुमान सही छ। आज गजलगंगाको पुरै समय अवधिभर हाम्रो सहयात्रामा रहनुहुनेछ गजलकार प्रदीप चापागाई। अघि नै पनि मैले यहाँहरूलाई जानकारी गराएँ, प्रदीप चापागाई हाल अस्ट्रेलियामा हुनुहुन्छ। उहाँको नेपालको घर काठमाडौँ छैमले 3 मा पर्छ। अध्ययनको सिलसिलामा अस्ट्रेलियामा रहनुभएका गजलकार प्रदीप चापागाईको भर्खरै गजल संग्रह डाँडामा जुन छ प्रकाशन भएको छ। आज हामी विशेष गरी गजलकार प्रदीप चापागाईको यही गजल संग्रह डाँडामा जुन छ माथि केन्द्रित रहनेछौं। अस्ट्रेलियामा रहेर पनि गजल भावहरूलाई, गजल शेरहरूलाई संग्रहित गरेर गजल संग्रहको रूप दिएर नेपाली गजल पाठकहरू समक्ष उहाँले आफ्नो संग्रह ल्याउनु भएको छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज वासिङटन डिसी संयुक्त राज्य अमेरिकाद्वारा प्रकाशित छ प्रदीप चापागाईको गजल संग्रह डाँडामा जुन छ। आज हामी टेलिफोनको माध्यमबाट गजलकार प्रदीप चापागाईसँग कुरा गर्छौं। यसर्थ पनि हाम्रो कार्यक्रमको गुणस्तरमा केही तलमाथि भयो भने श्रोता मित्रहरूले माफ गर्नुहुनेछ। हामीले टेलिफोनको प्रविधिलाई माध्यम बनाएर गजलकार प्रदीप चापागाईसँग कुरा गरेका छौं। सधैँको जस्तो गजलगंगाको गुणस्तर नहुन सक्छ, यहाँहरूले हाम्रो बाध्यतालाई बुझिदिनुहुनेछ। यसर्थ पनि गजलकार प्रदीप चापागाईसँग कुरा गरिरहँदाखेरि उहाँको बारेमा केही जानकारी गराउँ। उहाँ सिभिल इन्जिनियरिङको लागि अहिले अस्ट्रेलिया सिडनीमा। उहाँको 2065 सालमा गजल संग्रह सिरेटो शिशिरको प्रकाशन भइसकेको छ, पाठकहरूको माझ आइसकेको छ र भर्खरै यहाँहरूलाई जानकारी भए अनुसार उहाँको अर्को गजल संग्रह डाँडामा जुन छ प्रकाशित भएको छ। आज हामी यसैमाथि केन्द्रित रहन्छौं र गजलकार प्रदीप चापागाईको कविता संग्रह सिडनीका सपनाहरू शीर्षकमा अब छिटै प्रकाशन हुन लागेको हामीले उहाँको यही संग्रहबाट थाहा पाएका छौं। र गजलकार प्रदीप चापागाई आजीवन सदस्य हुनुहुन्छ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसासको, अनि सचिव हुनुहुन्छ अनेसास न्यू साउथ वेल्स च्याप्टर जो अस्ट्रेलियामा छ। कार्यक्रमको लागि गजलकार प्रदीप चापागाई हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। प्रदीपजी, हामी गजलगंगाको यो बसाइमा यहाँलाई आत्मीय स्वागत गर्छौं।
हजुर, धन्यवाद नवीनजी। मेरो पनि रेडियो नेपाल सुनेर बसिरहनुभएका सम्पूर्ण गजलगंगाका आदरणीय श्रोताहरूमा हार्दिक नमस्कार।
मैले श्रोताहरूलाई जानकारी गराएँ प्रदीपजी, यहाँको घर छैमले 3 काठमाडौँ हो अनि अस्ट्रेलिया अध्ययनको सिलसिलामा हुनुहुन्छ। कहिले पुग्नुभयो अस्ट्रेलिया?
अस्ट्रेलिया म आइपुगेको अक्टोबर 3 तारिक 2008 भन्नाले लगभग 3 वर्ष कटिसक्यो।
प्रविधिको कारणले गर्दाखेरि धेरै कुराहरू थाहा पाउनु भएको छ। नेपाली कला, साहित्य, सङ्गीत, विशेष गरी गजलको बारेमा धेरै ज्ञान पाउनु भएको छ। रेडियो नेपालको यो गजलगंगाको समीपमा कतिको रहने फुर्सद हुन्छ प्रदीपजी?
परदेश आइसकेपछि जस्तै सहज जिन्दगी त रहँदैन, तैपनि अहिले संसार यो प्रविधिको माध्यमबाट निकै खुम्चिसकेको अवस्थामा विशेष गरी नेपाली साहित्यतर्फ अलिकति झुकाव भएका साथीहरू चाहिँ हामी के गर्छौँ भन्दा काम पढाइ पनि छँदैछ, त्यसबाट बचेको टाइममा अनलाइन मार्फत गजल तथा अन्य साहित्यिक प्रोग्रामहरू सुन्ने, प्रत्यक्ष प्रसारण सुन्न नपाए पनि जुन छ त्यसमा पनि डाउनलोड गरेर सुन्ने, अनलाइन मार्फत अन्य साथीहरूसँग नजिक रहने, त्यस्तो गर्ने गर्छौँ।
यहाँको गजल संग्रह डाँडामा जुन छ अहिले मेरो हातमा छ, पढे, निकै राम्रा गजलहरू यहाँले संग्रहित गर्नुभएको छ। समसामयिक विषयवस्तु र परदेशमा रहँदाखेरि एउटा नेपालीले भोगेका भावहरू समेटिएका गजलहरू छन् तपाईँको संग्रहमा। यहाँले आफ्नो पहिलो गजल संग्रह 2065 सालमा प्रकाशन गर्नुभयो सिरेटो शिशिरको शीर्षकमा। संग्रहमा रहेका गजलहरूको मूल्याङ्कन कस्तो गर्नुभयो पाठकहरूले?
गजल सङ्ग्रह सिरेटो शिशिरको चाहिँ मैले 2065 भाद्र महिनामा निकालेको थिएँ। गजलहरू मसँग पहिले नै लगभग तयार जस्तो अवस्थामा थियो, तर म अस्ट्रेलिया आउनु ठिक 1-1.5 महिना अगाडि हतार हतारमा निकालेको सङ्ग्रह भन्नुपर्दछ, नडाटी भन्नुपर्दा, र 51वटा गजलहरू त्यसमा सङ्ग्रहित छन्। त्यो समयमा व्यस्त समयमा पनि केही अग्रजहरूसँग भेटेर उहाँहरूसँग उहाँहरूको जानकारी लिएर उहाँहरूको सल्लाह सुझावहरू लिएर हतार हतारमा निकालेर एक महिनाको समयमा सबै काम सकाएर त्यसपछि यहाँ आएको हुँ। जतिले पढ्नुभयो, म यहाँ आइसकेपछि पनि त्यहाँ अन्य माध्यमबाट प्राप्त गरेर जतिले पनि पढ्नुभयो उहाँहरूले मलाई राम्रो छ भनेर सुझावहरू धेरै काम गर्नुभयो, जसले चाहिँ मलाई अझ हौसला थियो। नवीनजी,
गजल संग्रह डाँडामा जुन छ यो संग्रह निकाल्नमा सो संग्रहले निकै सहयोग गर्यो होइन उसो भए?
यो पहिलो सङ्ग्रह नभएको हुनाले नेपाली साहित्य नेपाली गजलको फाँटमा एउटा नयाँ भनेर देखिरहनु परेन जस्तो लाग्यो मलाई, किनभने 3 वर्ष अगाडि नै सिरेटो शिशिरको मार्फत मैले केही श्रोतासम्म पुग्ने जमर्को गरेको थिएँ। अहिले यसले सिरेटो शिशिरले यसको लागि सहयोग गर्यो नै भन्नुपर्दछ नवीनजी।
प्रदीपजी, यहाँलाई थाहा छ पनि हामी गजलगंगामा गजल सङ्गीतहरू, साङ्गीतिक गजलहरू प्रस्तुत गर्छौं र यहाँलाई आज हामीले टेलिफोन मार्फत प्रस्तुत गरिरहँदाखेरि प्रथम गजल यहाँकै छनौटमा हामी सुनाउँछौं। कुन सुनाऊ र किन सुनाऊ, यहाँले किन छनौटमा पार्नुभयो जानकारी पाऊँ।
सुरुमा मलाई यो हाम्रो आनन्द कार्कीको स्वरमा डाक्टर कृष्णहरि बरालको रचना भएको गजल जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै, यो मलाई निकै मनपर्छ। यसको शब्द हाम्रो बराल सरले निकै राम्रोसँग लेख्नु भएको छ, भावस्पर्शी शब्दहरू छन्। म त्यही गजल सुन्न चाहन्छु आनन्द कार्कीको स्वरमा जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै।
प्रदीपजी, हामी यहाँकै छनौटमा गजलगंगामा डाक्टर कृष्ण हरि बरालको गजल रचना संगीतकार हरि लम्सालको संगीतमा आनन्द कार्कीद्वारा स्वरबद्ध यो गजल सुनाउँछौं। त्यसपछि हामी केन्द्रित रहनेछौं यहाँकै गजल संग्रह डाँडामा जुन छ माथि।
जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै। जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै। जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै। दुखेर कोही रुन्छ यहाँ पर्दा पछाडि नै। जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै। हो जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै। यो रंगमञ्च झुट हो, भ्रम हो र व्यर्थ हो।
रंगमंच झुट हो, भ्रम हो र व्यर्थ हो। यो रंगमंच झुट हो, भ्रम हो र व्यर्थ हो। माकुरो जाल बुन्छ यहाँ पर्दा पछाडि नै। माकुरो जाल बुन्छ यहाँ पर्दा पछाडि नै। दुखेर कोही रुन्छ यहाँ पर्दा पछाडि नै। जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै। खुल्छन् रहस्य सारा, खुल्नु हो जिन्दगी। खुल्छन् रहस्य सारा, खुल्नु हो जिन्दगी। खुल्नु हो जिन्दगी। खुल्छन् रहस्य सारा, खुल्नु हो जिन्दगी। खुल्छन् रहस्य सारा, खुल्नु हो जिन्दगी। सुटुक्क कोही सुन्छ यहाँ पर्दा पछाडि नै। सुटुक्क कोही सुन्छ यहाँ पर्दा पछाडि नै। दुखेर
हामीले यो गजल संगीत आनन्द कार्कीको स्वरमा सुनायौं, डाक्टर कृष्ण हरि बरालको गजल रचना अनि हरि लम्सालको संगीतमा। गजल गंगाको आजको पुरै समय अवधिभर सिडनी अस्ट्रेलियामा रहनुभएका गजलकार प्रदीप चापागाईको साथमा उहाँको नयाँ गजल संग्रह डाँडामा जुन छ माथि केन्द्रित रहनेछौं। यही भित्रका गजलहरू हामी सुन्छौं। प्रदीपजी, अघि नै आरम्भमा यहाँको एउटा गजल सुन्यौं हामीले। अब यहाँको यही गजल संग्रह डाँडामा जुन छ भित्रबाट अर्को एउटा गजल सुनौ।
पाहुना पास आए रिसाएर गए, पाहुना पास आए रिसाएर गए, हलुङ्गो थियो मुटु चिसाएर गए। पारी खेत गोडी उब्जाएको गेडो, पारी खेत गोडी उब्जाएको गेडो, मुसुरोमा ढुङ्गा पिसाएर गए, हलुङ्गो थियो मुटु चिसाएर गए। माली गाईको दुध ठेकी भरिँदै, माली गाईको दुध ठेकी भरिँदै, कसैबाट पानी मिसाएर गए। पाहुना पास आए रिसाएर गए, हलुङ्गो थियो मुटु चिसाएर गए। हाँसो खुसी थियो भकारीमा मेरो, हाँसो खुसी थियो भकारीमा मेरो, दुःख सबै हरे बिसाएर गए। पाहुना पास आए रिसाएर गए, हलुङ्गो थियो मुटु चिसाएर गए।
सुन्दर गजल सिर्जना गजलकार प्रदीप चापागाई यहाँको गजल संग्रह डाँडामा जुन छबाट यहाँले प्रस्तुत गर्नुभयो। प्रदीपजी, यो आफ्नो संग्रह डाँडामा जुन छलाई आम पाठकहरूलाई, श्रोताहरूलाई भन्नुपर्दाखेरि चाहिँ कस्तो व्यक्त गर्नुहुन्छ?
डाँडामा जुन छमा चाहिँ मेरो 51वटा गजल छन्। पहिलो सङ्ग्रह सिरेटो शिशिरको जस्तै यसमा पनि मैले 51वटा गजललाई नै समावेश गरेको छु। यो डाँडामा जुन छमा लेखे या समाविष्ट सबै गजलहरू चाहिँ अस्ट्रेलिया बसाइको क्रममै लेखिएका गजलहरू हुन्। त्यसैले यस गजल सङ्ग्रहमा सङ्कलित भएका जति पनि भावहरू, जति पनि गजलका संवेदनाहरू छन्, एउटा परदेशी जीवनमा एउटा व्यक्तिले भोग्नुपर्ने कुराहरू, यहाँ बसिसकेपछि आफ्नो स्वदेशको, आफ्नो घरको याद आउँदा स्वदेशको अन्य सामयिक समसामयिक कुराहरू, यस्तै यस्तै कुराहरू, भावहरू गजल भइसकेपछि प्रेम सम्बन्धीहरू भावहरू, प्रेमिल भावहरू पनि यसमा समाविष्ट छन्। यसै गरी अन्य सामाजिक सन्दर्भहरू पनि यसमा रहेका छन्।
वरिष्ठ गजलकार ज्ञानवाकर पौडेलले यहाँको यो गजल संग्रहमा आफ्नो भूमिका राख्ने सन्दर्भमा लेख्नु भएको छ। संग्रहका यी गजलहरूमा प्रदीप चापागाईले पोखेका भाव र अभिव्यक्तिको संयोजनले मलाई आकर्षित गरेको छ। तर यो विदेशको प्रतिकूल वातावरण र परिस्थितिमा प्रदीप चापागाई जस्ता प्रतिभाको प्रस्फुटन राम्ररी हुन नपाउने हो कि भन्ने भए पनि आफ्नो ठाउँमा छँदैछ। यिनीभित्र अंकुरित धेरै राम्रा भावहरू अहिले जसरी सहज रूपमा ल्याएका छन्, भविष्यमा त्यो अझ परिष्कृत र परिमार्जित रूपमा ल्याउन पनि यिनले अतिरिक्त श्रम र अभ्यास बढाउन पनि जरुरी देख्छु भनेर लेख्नु भएको छ। यहाँ प्रश्न गर्नुभयो ज्ञानवाकर दाईले, निरन्तरता दिन सक्छन् कि सक्दैनन् यस्ता गजलकारहरूले विदेशमा रहेर गजल लेखन अथवा गजल संग्रह प्रकाशनको लागि भन्नुभयो?
निरन्तरताको कुरा गर्नुपर्दा निरन्तरता दिन सकिन्छ, तर नेपालमा बसेर जति सहजता, जति सहज रहन्थ्यो त्यो चाहिँ परदेश आइसकेपछि पक्कै पनि हुँदैन। यहाँका पनि आफ्नै बाध्यताहरू हुन्छन्, सबै बाध्यताहरूलाई अङ्गीकार गर्नै पर्ने हुन्छ र ती बाध्यताहरूलाई साइडमा राखेर, ती बाध्यताहरूलाई छेउमा राखेर साहित्य सिर्जना र साहित्य साधनामा लाग्न समय छुट्याउन सकिन्छ। उहाँले त्यो प्रश्न राख्नुभयो र उहाँको प्रश्न जायज पनि हो, किन भन्दा परदेश गइसकेपछि अन्य बाध्यताहरूले गर्दाखेरि चाहिँ साहित्य सिर्जना र साहित्य साधनालाई छोप्ने हो कि भन्ने उहाँको डर त्यो भए वास्तविक नै रहन्छ कतिपय केसहरूमा। तैपनि सबै समय छुट्याउन सक्ने हो भने र साधना गर्ने मन भइसकेपछि जसरी पनि समय छुटिँदो रहेछ। समय छुट्याएर साहित्य सिर्जना, गजल, कविता, कथा, उपन्यास निरन्तरता दिन सकिन्छ। परदेशमा रहेर पनि निरन्तरता दिन नसकिने भन्ने होइन। चाहिँ
यहाँको गजल संग्रह डाँडामा जुन छ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अर्थात् अनेसास वासिङटन डिसी युएसएबाट प्रकाशन भएको छ। अब हामी अनेसासको सन्दर्भमा अलिक केन्द्रित हुन्छौँ। नेपालभन्दा बाहिर रहेका कला, साहित्य, संगीत, संस्कृतिमा लागेका सबै नेपालीहरूलाई कतिको समेटेको जस्तो यहाँलाई लागेको छ प्रदीपजी?
निकै राम्रो प्रश्न। अमेरिकामा नै केन्द्रित रहेर अमेरिकामा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू साहित्यमा जो लगाव राख्नुहुन्छ, साहित्य जसले नेपाली साहित्यमा केही योगदान गर्ने जसलाई इच्छा छ, त्यस्ता दाजुभाइ दिदीबहिनीहरू समेटेर सुरुमा अमेरिकामै केन्द्रित रह्यो र पछि बिस्तारै बिस्तारै विश्वका अन्य मुलुकहरूमा रहनुभएका साहित्य अनुरागीहरू मित्रहरूलाई समेटेर च्याप्टरहरू बिस्तारै अन्य देशहरूमा पनि स्थापना गर्दै लग्यो। अहिलेसम्मको सन्दर्भमा भन्ने हो भने लगभग 50 भन्दा बढी नै च्याप्टरहरू विश्वभरका विभिन्न देशहरूमा चाहिँ कार्यरत छन्। अमेरिका, बेलायत, बेल्जियम, जापान, अस्ट्रेलिया, इजरायल जस्ता अन्य विभिन्न मुलुकहरूमा अनेसासका विभिन्न च्याप्टरहरू कार्यरत छन् र ती च्याप्टरमा कार्यरत नेपाली दाजुभाइ दिदीबहिनीहरू जो सर्जक मित्रहरू हुनुहुन्छ, उहाँहरूले गजल, कविता, उपन्यास जस्ता विभिन्न नेपाली विधाहरूमा आफ्नो कलम चलाइरहनु भएको छ।
प्रदीपजी, वरिष्ठ गजलकार डाक्टर कृष्णहरि बरालले यहाँको संग्रहमा आफ्नो शुभकामना राख्ने क्रममा यस्तो लेख्नु भएको छ। यस संग्रहभित्र विषयवस्तुगत विविधता पाइन्छ, जहाँ प्रेमका अतिरिक्त अनेक सामाजिक सन्दर्भ पनि अटाएका छन्। परदेश हुनुको पीडा, सामाजिक स्वार्थदेखि लिएर विकृति विसङ्गतिप्रतिका प्रहार पनि यसमा भेटिन्छन्। जीवनमा देखा पर्ने त्रास र आइपर्ने गर्व दुवैको योगबाट प्रदीपका गजलले अस्तित्व प्राप्त गरेका छन्। डाक्टर कृष्णहरि बरालको यही दृष्टिकोणलाई आधार मान्दै यहाँसँग मैले एउटा जिज्ञासा राखेँ। नेपाली समसामयिकतालाई यहाँले आफ्ना गजल लेखनमा कसरी उतारिरहनु भएको छ र यो संग्रहमा कसरी प्रस्तुत गरिरहनु भएको छ?
विदेशमा रहेर पनि देश, आफ्नो स्वदेशका विभिन्न सन्दर्भहरू हामीले लगभग दैनिक जसो नै थाहा पाइरहेका हुन्छौँ। गजल लेखन, कविता लेखन, चाहे जुनसुकै साहित्यको जुनसुकै विधा होस्, कतै न कतै सर्जकहरूले त्यो कुरालाई उठाएका हुन्छन्, कतै न कतैले त्यो संवेदनाहरूले सर्जकहरूलाई छोइरहेका हुन्छन्। र यस सङ्ग्रहको कुरा गर्ने हो भने यसमा पनि नेपालमा घटिरहेका जुनसुकै समसामयिक पक्षहरूलाई पनि सङ्ग्रहका केही गजलहरूले उठाएका छन्। जस्तो कि एउटा गजलमा वाचन गर्न चाहन्छु। सुने आज अर्को फेरि लुट भयो रे नेपालमा, सुने आज अर्को फेरि लुट भयो रे नेपालमा, चोक चोक गल्ली गल्ली गुट भयो रे नेपालमा, हस्तक्षेपको ज्वाला फ्याँकी आँखा ताक्दा छिमेकीले, हस्तक्षेपको ज्वाला फ्याँकी आँखा ताक्दा छिमेकीले, रुन्छी मामा दाजुभाइकै फुट भए रे नेपालमा, चोक चोक गल्ली गल्ली गुट भए रे नेपालमा। जनतालाई झुक्क्याएर देशको माटो बेचिन्छ रे, जनतालाई झुक्क्याएर देशको माटो बेचिन्छ रे, ठुला बनाउँदाको बोली झुट भए रे नेपालमा, चोक चोक गल्ली गल्ली गुट भए रे नेपालमा। दिनदिनै मार खाने आखिर त्यही निर्दोष हुन्छ, दिनदिनै मार खाने आखिर त्यही निर्दोष हुन्छ। आतंक र बन्द हडताल छुट भए रे नेपालमा, चोक चोक गल्ली गल्ली गुट भए रे नेपालमा। भोलि आफै खरानी भई उठ्छु भन्ने हेक्का नभई, भोलि आफै खरानी भई उठ्छु भन्ने हेक्का नभई, आफ्नै घर सल्काउनलाई जुट भए रे नेपालमा। सुने आज अर्को फेरि लुट भए रे नेपालमा, चोक चोक गल्ली गल्ली गुट भए रे नेपालमा।
राम्रो भाव समेटिएको गजल यहाँले लेख्नु भएको छ र प्रकाशन गर्नुभयो आफ्नो संग्रह डाँडामा जुन छ। अस्ट्रेलियामा नेपाली गजलकारहरू चाहिँ कति छन् र गजल लेखनको अवस्था चाहिँ कस्तो छ अस्ट्रेलियामा प्रदीपजी?
अस्ट्रेलियाको सन्दर्भमा कुरा गर्ने हो भने अस्ट्रेलियामा साहित्यमा समर्पित रहेर लाग्ने लगभग दुईवटा जस्तो संस्था छन्। एउटा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको यो अस्ट्रेलिया च्याप्टर, त्यसै गरी अस्ट्रेलियामा स्टेटका अरू दुईवटा च्याप्टर छन्, एउटा New South Wales chapter, New South Wales एउटा स्टेट हो जहाँ म अहिले रहिरहेको छु, त्यसै गरी अर्को भिक्टोरिया च्याप्टर भन्ने पनि छ। अनि त्यसै गरी अर्को नेपाली कला तथा साहित्य प्रतिष्ठान अस्ट्रेलिया भन्ने छ। यो दुईवटा संस्थाहरू मिलेर र आज छुट्टा छुट्टै पनि विभिन्न समयमा विभिन्न साहित्यिक कला सिर्जना सम्बन्धी कार्यक्रमहरू गरिरहेका हुन्छौँ। विभिन्न समयमा साहित्यिक कार्यक्रमहरूमा विभिन्न सर्जकहरू यहाँ रहनुभएका सर्जकहरूले आफ्ना रचनाहरू सुनाउने, त्यसै गरी साहित्यिक जमघट गर्ने बेला बेलामा हुने गर्दछ। र अस्ट्रेलियाको सन्दर्भमा गजलको सन्दर्भमा अझ कुरा गर्ने हो भने त्यति धेरै नै सङ्ख्यामा गजलकारहरू छैनन्, तैपनि लगभग 10-15 जना जति राम्रो गजल लेख्ने सर्जकहरू यहाँ हुनुहुन्छ। निष्प्रभ सजी हुनुहुन्छ एकजना, रमेश कँडेल, देव पाठक, सुरजदेव श्रेष्ठ जस्ता साथीहरू, गोपी दवाडी जस्ता साथीहरू हुनुहुन्छ यहाँ। र उहाँहरू चाहिँ नेपाली गजलको क्षेत्रमा आफ्नो कलम चलाइरहनु भएको छ। विभिन्न समयमा हाम्रो साहित्यिक जमघट पनि हुने गर्दछ र त्यही समयमा गजल सुन्ने सुनाउने क्रमहरू हुने गर्दछन् र विभिन्न साहित्यिक कार्यक्रमहरूमा पनि गजलको अस्तित्व रहन्छ, त्यहाँ उपस्थिति रहन्छ।
प्रदीपजी, गजल गंगाको आजको बसाइमा आज पुरै समय अवधिभर हामी यहाँकै गजल सिर्जनाहरू सुन्छौं र यहाँको गजल संग्रह डाँडामा जुन छको बारेमा चर्चा गर्नेछौं। सँगसँगै गजल संगीत पनि हामी यो गजल गंगामा प्रस्तुत गर्छौं र आजको गजल गंगामा पुरै यहाँका छनौटमा रहेका गजलहरू प्रस्तुत गर्ने क्रममा छौं। यतिखेर यो गजल गंगाको बीचमा हामी आइपुगेका छौं र एउटा गजल संगीत श्रोताहरूलाई सुनाउने समय भएको छ। प्रदीपजी, अब कुन गजल सुनाऊ तपाईलाई मन परेको सांगीतिक गजल र किन सुनाऊ?
हजुर, अर्को गजलको कुरा गर्नुपर्दा यो चाहिँ निकै चर्चित पनि रह्यो। जनक पौड्यालको रचनामा शिव परियारको स्वर अनि सङ्गीतमा अलिकति नजर तिम्रो झुकाएर आऊ, बादल जस्तो कालो केश फुकाएर आऊ, यो गजल सुनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अलिकति नजर तिम्रो झुकाएर आऊ, अलिकति नजर तिम्रो झुकाएर आऊ, बादल जस्तो कालो केश फुकाएर आऊ, बादल जस्तो कालो केश फुकाएर आऊ, अलिकति नजर तिम्रो झुकाएर आऊ, पनि बग्छ, बग्ने मन बग्ने शरीर जता पनि बग्छ बग्छ, जता पनि बग्छ बग्छ, बग्ने मन बग्ने शरीर जता पनि बग्छ बग्छ, तिमीसँगै बग्ने सागर सुकाएर तिमीसँगै बग्ने सागर सुकाएर अलिकति नजर तिम्रो झुकाएर आऊ। म त बेग बनी छुन्छु यो होस गुमाए, म त बेग बनी छुन्छु यो होस गुमाए गुमाए, होस गुमाए गुमाए, म त बेग बनी छुन्छु यो होस गुमाए गुमाए, बेहोस तिमी छैनौ पवन रुकाएर बेहोस तिमी छैनौ पवन रुकाएर।
अहिले हामीले यो गजल शिव परियारको स्वर अनि संगीतमा प्रस्तुत गर्यौं। गजल रचना जनक पौड्यालको थियो, निकै चर्चित गजल, गजल गंगाबाट धेरै पटक यहाँहरूले सुन्नुभएको। र आज हामी गजलकार प्रदीप चापागाईसँग छौं गजल गंगाको प्रस्तुतिमा। प्रदीप चापागाई उहाँको नेपालको घर काठमाडौँ छैमले 3 हो। हाल अध्ययनको सिलसिलामा सिडनी अस्ट्रेलियामा हुनुहुन्छ र आफ्नो दोस्रो गजल संग्रह डाँडामा जुन छ भर्खरै प्रकाशन गर्नुभएको छ, हामीले प्राप्त गरेका छौं। हामी रेडियो नेपालको स्टुडियोमा छौं। टेलिफोनको माध्यमबाट उहाँसँग सम्पर्क स्थापित गरेर आज गजल गंगामा कुरा गरिरहेका छौं। हामीलाई थाहा छ विगतका गजल गंगाहरू जस्तो गुणस्तरीय कार्यक्रम हामीले प्रस्तुत गर्न सकेका छैनौं। आज प्रविधिलाई साथ लिएर हामीले कुरा गर्दाखेरि यसको गुणस्तरमा कमी आएको पक्कै हामीले महसुस गरेका छौं। कृपया श्रोताहरू, गजलकार मित्रहरू, यहाँहरूले यही रूपले बुझिदिनु हुन हामी आग्रह गर्दछौं। र विदेशमा रहेर नेपाली गजल लेखनमा सक्रिय रहनुभएका गजलकारहरूसँग अथवा आफ्ना गजल संग्रहहरू प्रकाशन गर्नुहुने गजलकारहरूसँग हामी यसै गरी संवाद गर्छौं, कुरा गर्छौं र सम्बन्धित गजलकारहरूका गजलहरू प्रस्तुत गर्नेछौं। गजल गंगाका आगामी प्रस्तुतिहरूमा हामी देश र देश बाहिर, घरभित्र र घर बाहिर रहनुभएका सबै नेपाली गजलकार मित्रहरूलाई समेट्ने प्रयास गर्छौं। गजल गंगाको हाम्रो प्रयास यसै गरी जारी रहनेछ। यही जानकारीका साथ गजलकार प्रदीप चापागाईसँग फेरि केन्द्रित रहन्छौं। प्रदीपजी, यहाँले नेपाली गजलहरू, नेपाली गजल प्रकाशनहरू कतिको पढ्न पाइरहनु भएको छ? नेपाली गजल लेखनको पछिल्लो अवस्थालाई कस्तो मूल्याङ्कन गरिरहनु भएको छ?
नेपाली गजललाई विगत एक दशकको सन्दर्भमा हेर्ने हो भने निकै नै ठुलो फड्को मारिसकेको छ। तर त्यो फड्को सँगसँगै नेपाली गजलका केही थुप्रै चुनौतीहरू पनि छन्। विशेष गरी नेपाली साहित्यमा अहिले कसैले कलम चलायो भने वात्तै नेपाली गजल लेखनकै क्रममा कलम चलाउनेहरूको संख्या अत्यन्तै धेरै छ। तैपनि अब गुणस्तरको कुरा रहन्छ, जहाँसम्म लाग्छ गजलका तत्त्वहरू नबुझिकन गजल लेख्ने क्रम बढेको छ भन्ने कुराहरू चाहिँ हामी विदेशमै रहे तापनि सामाजिक सञ्जालका साइटहरू जस्तै फेसबुक, ट्विटरदेखि लिएर अन्य माध्यमहरूबाट हामीले थाहा पाइरहेका हुन्छौँ। त्यसै गरी अन्य समाचारहरू पनि सुनिरहेका हुन्छन् साहित्यिक साथीहरूबाट। नेपाली गजलको क्षेत्रमा राम्रो गजल लेख्ने साथीहरूको पनि दिनानुदिन संख्या बढ्दैछ। विश्वमा चाहिँ अनलाइन मार्फत पनि गजलका विभिन्न तत्त्वहरू बारेमा जानकारी दिने विभिन्न साइटहरू छन्। नेपाली साहित्यमा समर्पित भएर रहेका विभिन्न वेब पेजहरूले पनि गजल लेख्ने, गजलका बारेमा सिक्ने जोसुकैलाई पनि ठुलो सहयोग गरिरहेको पाउनुहुन्छ। तर यही सन्दर्भमा हामीले चाहिँ गजल नबुझेरै पनि गजल लेख्ने, गजललाई पजल बनाउने धेरै सर्जकहरू देख्दै गइरहेका छौँ। गजलको नेपाली गजलले ठुलो फड्को पनि मारिसकेको छ र सँगसँगै चुनौतीहरू पनि आफ्नै छन् नवीनजी।
प्रदीपजी, यहाँसँग गजलको बारेमा कुरा गरिरहँदाखेरि यहाँको गजल संग्रह डाँडामा जुन छ पल्टाइरहँदाखेरि राम्रा लागेका गजलहरू छन् यहाँको संग्रहमा। त्यसर्थ आजको तपाईँको र मेरो यो टेलिफोन वार्तामा यहाँकै यही गजल संग्रह डाँडामा जुन छबाट अर्को एउटा गजल सुन्न मन लागेको छ।
हजुर, यो चाहिँ गजल नम्बर 17 जुन यस प्रकार छ। दुखी घाउसितै खाटाहरू बल्झिए, दुखी घाउसितै खाटाहरू बल्झिए, आज जिन्दगीका बाटाहरू बल्झिए, नापेको थिए धेरै दूरी पैतालाले, नापेको थिए धेरै दूरी पैतालाले, यात्रा काटिदिने बाटाहरू बल्झिए, आज जिन्दगीका बाटाहरू बल्झिए। कतै चोखो भए कतै जुठो भए, कतै चोखो भए कतै जुठो भए, दाग बेहोसीका टाटाहरू बल्झिए, आज जिन्दगीका बाटाहरू बल्झिए। धुजा धुजा भई च्यातिनु त रहेछ, धुजा धुजा भई च्यातिनु त रहेछ, चिरफारपछि फाटाहरू बल्झिए, आज जिन्दगीका बाटाहरू बल्झिए। न त रह्यो कुनै मेरो सेरोफेरो, न त रह्यो मेरो कुनै सेरोफेरो, आफ्नै आँगनका माटाहरू बल्झिए, दुखी घाउसितै खाटाहरू बल्झिए, आज जिन्दगीका बाटाहरू बल्झिए।
सुन्दर गजल सिर्जना गजलकार प्रदीप चापागाईको गजल संग्रह डाँडामा जुन छबाट हामीले सुन्यौं। उहाँ स्वयंले वाचन गर्नुभयो, यहाँहरूलाई अवगत भएको छ। र फेरि पनि भनौँ, सिडनी अस्ट्रेलियामा रहनुभएका गजलकार प्रदीप चापागाईको सम्पर्कमा आज हामी छौं। टेलिफोन मार्फत हामी संवाद गरिरहेका छौं। कृपया गजलगंगाको आजको गुणस्तरीयतालाई यहाँहरूले प्रश्न नउठाइदिनुहोला। हामीले मात्रै समेट्ने प्रयास गरेका हौं। विभिन्न प्रविधिका माध्यमहरूलाई आधार बनाएर हामी देशभित्र र देश बाहिर रहनुभएका सबै गजलकारहरूलाई समेट्ने प्रयास गर्छौं, पुग्ने प्रयास गर्छौं, यहाँहरू सबैको माझमा ल्याउने प्रयास गर्छौं। यसर्थ यो हाम्रो प्रयासलाई यहाँहरूले त्यही रूपमा बुझिदिन आग्रह गर्छौं गजलगंगा सुनिरहने सबै मित्रहरूलाई। प्रदीपजी, विश्वभरिको साहित्य अनलाइनबाट पढिरहनु भएको छ, विशेष गरी नेपाली गजल साहित्य अनलाइनबाट दैनिक पढिरहनु भएको छ र हामीले पनि महसुस गरिरहेका छौं नेपाली साइटहरूमा विशेष गरी फेसबुक, ट्विटर र अथवा अन्य अनलाइनहरूमा गजलले प्राथमिकता पाइरहेको छ। यसतिर तपाईँहरूको ध्यान पक्कै गएको छ। स्तरीयताको प्रश्न निरन्तर उठिरहेको छ, यो विषयमा के भन्नुहुन्छ प्रदीपजी?
अनलाइन जुन वेब पेज अनि विभिन्न वेब पोर्टलहरू मार्फत हामीले नेपाली साहित्यमा कलम चलाउने थुप्रै सर्जकहरू देख्छौँ। फेसबुक, ट्विटर लगायत अन्य विभिन्न साहित्यिक साइटहरूमा आफ्नो सृजनाहरू पोस्ट गर्ने र ती साहित्यिक साइटहरूले पनि गजलहरू, नेपाली कविताहरू अन्य पोस्ट गर्ने, त्यहाँ चाहिँ समावेश गर्ने गरेका हामीले देखिरहेका छौँ। तर यो सन्दर्भमा चाहिँ थुप्रै त्यस्ता साथीहरू देख्नुहुन्छ जसलाई चाहिँ सामान्य ज्ञान र गजलका विभिन्न तत्त्वहरू, प्रदीप काफिया मात्र जानेर गजलमा हात हाल्ने साथीहरू जसले चाहिँ त्यति स्तरीय गजलहरू पोस्ट गर्न सक्नुहुन्न, त्यस्ता थुप्रै साथीहरू हामीले देखेका छौँ। त्यो नै नेपाली गजल र कुनै पनि साहित्यिक विधाको आजको चुनौती हो जस्तो मलाई लाग्दछ। कुनै पनि विधामा हात हाल्नुभन्दा पहिले त्यसबारेमा राम्रोसँग जानकारी लिएर यसका तत्त्वहरूसँग भिजेर मात्र हात हालेर कलम चलायो भने एउटा स्तरीय सिर्जना पस्कन सकिन्छ भन्ने मलाई लाग्दछ। र यसै सन्दर्भमा चाहिँ वरिष्ठ गजलकारहरू, आदरणीय अग्रजहरू ललितजन रावल, कुमुद राणा, ज्ञानवाकर पौडेल जस्ता हाम्रा अग्रजहरूले पनि कुरा उठाउँदै आइरहनु भएको छ। त्यसै गरी अना मण्डली, जो चाहिँ विशेष गरी बहरका गजल लेखनमा विशेषतः लागि परेको संस्था हो विगत एक दशकदेखि, अना मण्डलीका अध्यक्ष आदरणीय दाजु खनेन्द्र ओझा, उहाँहरूले पनि यस सम्बन्धमा कुरा उठाइरहनु भएको छ। नेपाली गजल फाँटमा गजल वास्तवमा सजिलो विधा होइन पक्कै पनि, यसलाई कविता भन्दा पनि गाह्रो विधाको रूपमा लिन्छु म, किनभने यसका थुप्रै तत्त्वहरू हुन्छन् र ती तत्त्वहरूसँग भिजेर मात्र एउटा राम्रो गजल पस्किन सकिन्छ भन्ने मेरो धारणा छ। त्यसैले यी विभिन्न अनलाइनहरू मार्फत जति पनि साथीहरू देख्नुभएका छ, उहाँहरूले एउटा गजल, नेपाली गजल त्यसका तत्त्वहरूसँग भिजेर सिकेर विभिन्न पुस्तकहरू पाइन्छन्, यी सबै कुराहरू जानकार भएर मात्रै कुनै पनि सिर्जना क्षेत्रमा लाग्नु उपयुक्त हुन्छ भन्ने मेरो आफ्नो धारणा हो। नवीनजी,
अहिले नेपाली गजलमा स्तरीय राम्रो गजल लेख्ने थुप्रै गजल स्रष्टाहरू हुनुहुन्छ। नेपाली हरेक पत्रिकाहरू, पुस्तकहरू, साहित्यिक कार्यक्रमहरू, अन्य कुनै सन्दर्भहरूमा गजलको बाहुल्यता हामीले पाएका छौँ। लेखिरहनु भएको छ, प्रस्तुत गरिरहनु भएको छ, कतिले लेखेर राखिरहनु भएको छ, संग्रह प्रकाशन गर्न सक्नु भएको छैन। यो अवस्था एकातिर छ। अर्को अवस्था के छ भने जसले गजल संग्रह प्रकाशन गर्नुभएको छ, आर्थिक रूपले उहाँहरूका संग्रहहरू, पुस्तकहरू बिक्रीमा पुगेका छैनन्, बिक्री भएका छैनन् र अर्को संग्रह निकाल्नको लागि निकै समस्या परिरहेको छ। तपाईँ विदेशमा हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, अनेसासले केही सहयोग पक्कै गरेको छ। विदेशमा रहने गजलकारहरूलाई अलि सहयोग भएको होला। यो विषय र सन्दर्भमा तपाईँको भनाइ के छ प्रदीपजी?
निकै राम्रो प्रश्न गर्नुभयो नवीनजी। विशेष गरी नेपाली गजल क्षेत्रमा कलम चलाउने थुप्रै स्रष्टाहरू हुनुहुन्छ आजकल र कतिपयले, तपाईँले सही कुरा गर्नुभयो, कतिपयले विभिन्न राम्रा राम्रा गजलहरू लेखेर पनि आफ्नो कपी अथवा डायरीमै थन्केर बसेका गजलहरू पनि छन्। उहाँहरूको चाहना हुँदाहुँदै पनि एउटा राम्रो गजल सङ्ग्रह पस्किने उहाँहरूको सपना तत्कालै साकार भई नरहेको अवस्था छ। यस्तो अवस्थामा नेपालमै पनि विभिन्न संस्थाहरू गजलमै, नेपाली गजलमै भनेर नेपाली गजलमा समर्पित रहेर लाग्ने केही संस्थाहरू छन्। उहाँहरू ती संस्थाहरूसँग गएर संवाद गर्न सक्नुहुन्छ र विदेशमा रहने स्रष्टाहरू पनि अन्य माध्यमहरूबाट साहित्यिक सिर्जना र साहित्य सेवामा समर्पित रहेर राख्ने संस्थाहरूसँग सम्पर्क गरेर केही चाहिँ आर्थिक सहयोगहरू लिएर उहाँहरूले सङ्ग्रहहरू निकालिरहनु भएको अवस्था छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको कुरा गर्ने हो भने अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसासले लगभग 50 भन्दा बढी कृतिहरू प्रकाशित गरिसकेको छ। यो अवधिमा उहाँहरूले कतिपय स्रष्टाहरूलाई आर्थिक सहयोग पनि गरिरहनु भएको छ र आर्थिक अभावका कारणले आफ्नो पुस्तक प्रकाशन गर्न नसकिरहनुभएका स्रष्टाहरूलाई उहाँहरूको सहयोग जारी रहन्छ, जुन चाहिँ अनेसासमा कार्यरत आदरणीय सरहरू मार्फत जानकारी प्राप्त गर्न सकिन्छ। र नेपालमै पनि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसासको आफ्नो च्याप्टर छ, जुन चाहिँ अनामनगरमा यसको कार्यालय छ र अनेसास नेपाल च्याप्टरको अध्यक्ष राधेश्याम लेखाली सर हुनुहुन्छ। र आर्थिक अभावका समस्याले गर्दाखेरि आफ्नो सङ्ग्रह प्रकाशन गर्न नसक्नुभएका, यदि तपाईँहरूसँग स्तरीय गजलहरू, स्तरीय कविताहरू जुनसुकै जेसुकै पनि छन्, यदि आर्थिक अभावकै कारणले तपाईँहरूले आफ्नो सङ्ग्रह प्रकाशन गर्न सक्नुभएको छैन भने एकचोटि अनेसास नेपाल च्याप्टरमा पनि गएर एकचोटि सम्पर्क गर्न सक्नुहुन्छ, सल्लाह सुझाव तथा उहाँहरूले सहयोग गर्न सक्नुहुन्छ। र विदेशबाट पनि यदि विदेशमा बसेर चाहिँ सङ्ग्रह प्रकाशन गर्ने इच्छा, विदेशमा रहँदा मात्रै आर्थिक अभाव नहुने भन्ने होइन, विदेशमा रहेर पनि आफ्नो सङ्ग्रह निकाल्न चाहनुहुन्छ भने अनेसास मार्फत, अनेसास मात्रै होइन, अन्य साहित्य सेवामा समर्पित भएर लागेका संस्थाहरूका प्रतिनिधिहरू मार्फत यो कुरामा चाहिँ उहाँहरूलाई जानकारी गराएर आर्थिक सहयोग लिएर, अन्य सहयोगहरू लिएर प्रकाशन गर्न सकिन्छ। नवीनजी,
प्रदीपजी, हामी गजल गंगाका प्राय श्रृङ्खलाहरूमा, प्रस्तुतिहरूमा एउटा सन्दर्भलाई अनिवार्य रूपमा उठाउने गर्छौँ, हामी बहसमा ल्याउने गर्छौँ। नेपाली गजलहरू जसरी पाठकहरूको सामु आइरहेको छ, जसरी गजलकारहरूले आफ्ना गजलहरू लेखिरहनु भएको छ, अब ती गजलहरू पाठकको रूपमा मात्रै नभएर श्रोताको रूपमा पनि आउनुपर्छ, सङ्गीतबद्ध हुनुपर्छ, सबैको माझमा पुग्नुपर्छ भन्ने हाम्रो सोचाइ हो र त्यतातिर हामी बहस चलाइरहेका छौँ, जिज्ञासा राखिरहन्छौँ र प्रोत्साहन पनि गर्छौँ। र पछिल्लो समयमा नेपाली साङ्गीतिक क्षेत्रमा हामीले हेर्ने हो भने अधिकांश गजलहरूले पुरस्कार पाएको, चर्चा पाएको, प्रशंसा पाएको र धेरै एल्बमहरू, ती साङ्गीतिक प्रस्तुतिहरू जो जो गजलमा छन् तिनी चलेको पाइरहेका छौँ। तपाईँहरू विदेशमा हुनुहुन्छ, विदेशमा बसेर गजलहरू लेखिरहनु भएको छ। विदेशमा रहने थुप्रै गजलकारहरूले आफ्ना गजलहरूलाई रेकर्ड गराउनु भएको छ, सङ्गीतबद्ध गराउनु भएको छ। गजल र गजल सङ्गीतमा तपाईँको धारणा चाहिँ के हो?
गजल एउटा गेय विधा नै हो। विशेषतः गजल एउटा गेय विधा भएको हुनाले यसमा सङ्गीत भरेर गाउनु भनेको अत्यन्त राम्रो कुरा हो। तपाईँले भनिहाल्नुभयो, उल्लेख गर्नुभयो कि आजकल नेपाली सङ्गीतमा निकै राम्रा राम्रा गजलहरू आइरहेका छन्, त्यो निकै राम्रो कुरा हो। र नाम चलेका सङ्गीतकार गीतकारहरूले पनि नेपाली गजल क्षेत्रमा आजकल आफ्नो हात हालिरहनु भएको छ, जसले गर्दाखेरि चाहिँ नेपाली साङ्गीतिक आकाशमा नेपाली नयाँ गजलहरूले निकै राम्रो स्थान ओगटिरहेका छन्। गजल वास्तवमा गेय विधा भएको कारणले गर्दाखेरि गजललाई सङ्गीत भरेर एउटा श्रोताहरूमाझ पस्किनु निकै राम्रो उत्तरदायित्व हो जस्तो लाग्छ मलाई पनि। मेरो आफ्नो कुरा गर्दा मैले पनि चाँडै परदेशमा रहेको हुनाले अर्को पटक नेपाल आएको बखत अथवा अर्को पटक भएन भने अर्को पटक आफ्नो गजलहरू, 7-8वटा गजलहरू संग्रहित गरेर एउटा गजल एल्बम निकाल्ने मेरो आफ्नो योजना पनि छ नवीनजी।
प्रदीपजी, हामी गजल गंगाको आजको बसाइमा टेलिफोनलाई माध्यम बनाएर यहाँ अस्ट्रेलिया सिडनीमा हुँदाखेरि हामीले सम्पर्क स्थापित गर्यौं, तपाईँलाई यसरी श्रोताहरू समक्ष पुर्यायौं। गुणस्तरको लागि हामीले श्रोताहरूलाई अनुरोध गरेका छौं। सदाको जस्तै नहुन सक्छ, समेट्ने प्रयासमा हामीले प्रविधिलाई साथ मानेर टेलिफोन मार्फत गजलकार प्रदीप चापागाईलाई प्रस्तुत गरिरहेको जानकारी गराएका छौं। हामी गजल गंगाको अब चाहिँ अन्त्य अन्त्यतिर छौं, हामीसँग धेरै समय बाँकी छैन। जाँदा जाँदै यहाँको यही गजल संग्रह डाँडामा जुन छबाट अर्को एउटा गजल सुनौ न।
भएछ आज नाता पुरानो, भएछ आज नाता पुरानो, यादैमा आयो दाता पुरानो। बलेसीमाथि रुझेको बेला, बलेसीमाथि रुझेको बेला, चुहिने छानो छाता पुरानो। के सुन चाँदी के हिरा मोती, के सुन चाँदी के हिरा मोती, तामाको ठेकी पाता पुरानो, यादैमा आयो दाता पुरानो। मझेरी खोला के भेट होला, मझेरी खोला के भेट होला, मनोकामना माता पुरानो। खोपीमा थियो मायाको कथा, खोपीमा थियो मायाको कथा, खोलेर हेरे गाता पुरानो। भएछ आज नाता पुरानो, यादैमा आयो दाता पुरानो। धन्यवाद।
डाँडामा जुन छ केही राम्रा गजलहरू प्रकाशन गर्नुभएको छ। यहाँसँग लामो दूरीमा रहेर आज कुरा गर्यौं गजल गंगाको बसाइमा, टेलिफोनलाई माध्यम बनाएर, गुणस्तर राम्रो भएन। अन्त्यमा भन्नुहोस्, अब नेपाल कहिले आउँदै हुनुहुन्छ प्रदीपजी?
हजुर नवीनजी, अब हेरौँ समयले कतिको साथ दिन्छ। अर्को वर्षको जुलाई भन्नाले असार साउनतिर आउने मेरो योजना छ। अब कतिको समयले साथ दिन्छ, यदि साथ नदिएको खण्डमा कम्तीमा पनि एक वर्षको दूरीमा चाहिँ नेपाल आउने मेरो योजना छ नवीनजी।
र प्रदीपजी, यहाँ सिडनी अस्ट्रेलियामा रहेर आफ्नो गजल संग्रह डाँडामा जुन छ प्रकाशन गर्नुभयो, सबै नेपाली गजल पाठकहरू समक्ष पुर्याउनु भयो, अत्यन्त सुन्दर काम गर्नुभएको छ। यहाँलाई धेरै बधाई छ, धेरै शुभकामना। यहाँको यो संग्रह डाँडामा जुन छ धेरै चर्चामा रहोस्, धेरै गजलकार मित्रहरूले, धेरै पाठकहरूले पढ्नुहोस्। तपाईँको गजल लेखनको परिधि निकै फराकिलो रहोस्, धेरै राम्रो उन्नति प्रगति रहोस् तपाईँको गजल लेखनमा। हामी यही शुभकामना यहाँलाई व्यक्त गर्दै यो सम्पर्कमा आइदिनु भयो, आफ्ना गजलहरू आफ्नो संग्रह डाँडामा जुन छबाट प्रस्तुत गरिदिनु भयो। सबै श्रोताहरू समक्ष गजल गंगा मार्फत यहाँलाई पुर्याउन पाउँदा हामी धेरै खुसी छौँ। यहाँलाई धेरै बधाई, धन्यवाद।
हजुर नवीनजी, मेरो पनि हजुरलाई धेरै धेरै धन्यवाद। यति टाढा रहेर पनि एकपटक भए पनि छोटो समयको लागि भए पनि स्वदेशसँग नजिक पाइयो। प्रविधिको माध्यमबाट गजल गंगाका सम्पूर्ण श्रोताहरू समक्ष नेपाल अधिराज्यभर पुग्न पाइयो। सहयोगका निम्ति, यो अवसरका निम्ति म गजल गंगाका सम्पूर्ण युनिट तथा हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सिडनीको अस्ट्रेलियादेखि नवीनजी।
अन्त्यमा यहाँकै छनौटमा एउटा गजल सुनाउ जस्तो लाग्यो, कुन गजल सुनाऊ, किन सुनाऊ?
अत्यन्तै चर्चित गजल भन्नुपर्दछ, कतिपयले यसलाई गीत पनि भने, तर यो चाहिँ विपिन किरणको शब्दमा अन्जु पन्तको स्वरमा नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, यो सुन्न चाहन्छु म।
यही गजल प्रदीप चापागाईको छनौटमा प्रस्तुत गर्दै सुनाउँदै आजको गजल गंगाको बसाइबाट संयोजक ललिजन रावल र म नवीन दाहाल टेलिफोनको माध्यमबाट गरिएको प्रदीप चापागाईसँग गरिएको यो संवाद यहाँहरूलाई सुनाउँदै के कस्तो भयो यहाँहरूको प्रतिक्रिया पाउने अपेक्षा गर्दै बिदा हुन्छौँ। बिदा पाउँ। नमस्ते, शुभरात्रि।
नबिर्से